हौ सेवा र नमस्कार। खै के काममा आउनुभयो यसो बताइदिनु है। राजी हो? भूमि गर्छु बडा बस्नु। यो चाहिँ
लगाउनु न।
तपाईँहरूले अब म यसो आज यो सेमी फाइनल हो, पर्सि 24 गते फाइनल होइन।
Hi everyone, welcome back to my YouTube channel. नमस्ते सेवा सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म कहाँ जान लागेको भन्दाखेरि म चाहिँ दिदीको मग्नी छ आज चाहिँ। अनि सो म र बाबा चाहिँ जान लागेको। हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनु होला। आज दिदीको मग्नी चाहिँ कस्तो हुन्छ मैले फर्स्ट टाइम देख्दैछु अरूले माग्न आएको कुरा चाहिँ। सो म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। Let's see, हामी चाहिँ अब अहिले चाहिँ रुमदेखि चाहिँ दिदीको पानबारी जाँदैछौँ, दिदीको घर। सो let's see, म र बाबा चाहिँ जाँदैछौँ अहिले चाहिँ। हेलो भन न मेरो channel.
Hello, how are you?
यस्तो गर्नु,
Hello, how are you?
यस्तो गर्नु, त्यस्तो होइन कि हेलो मात्र भन्नु भनेको मैले। हेलो भन्नु न यसो, हेलो।
Hello.
अनि यहाँनिर हुनुहुन्छ हाम्रो विजय दाई। हेलो विजय दाजु।
दुबईबाट पुगाएको हात भाँचेर आएर अब के।
हजुर धन्यवाद। यहाँ बिकु दाई हुनुहुन्छ। उहाँ चाहिँ कोरियादेखि आउनुभएको, यता दुबईदेखि आउनुभएको। हेलो गाइज, हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँनिर। अनि सो अहिले चाहिँ यहाँनिर पर्खिँदैछौँ, खानाहरू खाँदै हुनुहुन्छ अरू चाहिँ। अनि हामीहरू चाहिँ पर्खिँदैछौँ, माथितिर हुनुहुन्छ अरे माग्न आउने मान्छेहरू चाहिँ। अनि यहाँनिर दाइहरू चाहिँ रेडी गर्दै हुनुहुन्छ। अनि यहाँनिर सबै रेडी भइसक्यो, अब आउने पालो। अनि म र बाबा पनि आइपुगिसक्यौँ यहाँनिर। म चाहिँ बस्दैछु। अनि यतातिर ब्याकग्राउन्डमा राम्रो राम्रो खुल्ला खुल्ला ठाउँहरू छ। यहाँनिर जङ्गल छ। यहाँ पर चाहिँ आउनु भन्नु, आउनु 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 गर्नु न।
Anu, anu.
गर यता यता फर्केर, यता फर्केर। अनि अर्को खै छिटो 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 छिटो। यहाँनिर चाहिँ आइसक्नुभयो। हिँडेर आउनुभएको कि यताको चाहिँ हो खासमा? आइसक्नुभयो, यता आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। आधी यता हिँडेर आउँदै हुनुहुन्छ माथिदेखि होइन, अनि आधी चाहिँ यता हुनुहुन्छ। हेलो भन्नु अलिक साह्रो, हानु अलिक साह्रो हेलो भन्नु। हेलो
Hello,
hello guys अरे, फेरि भन्नु
hello,
hello guys भन।
hello,
यता मोबाइलमा हेरेर hello guys,
hello,
hello guys, यता हौ मोबाइलमा हेलो गाइज।
hello, guys.
उमा गर, उमा गरिदियो यता मोबाइलमा। नमस्ते दिदी।
चार पनि परिचय गर्ने। ल तपाईँहरूको उताको म्यान दुईजना कसले को हुनुहुन्छ? तपाईँ दुईजना हो। यताको पनि अब तपाईँ चाहिँ बेहुलाको के पर्नु?
म तुम्बा।
ठुलो बा, बडा ठुलो बा होइन? ठुलो बा, ठुलो बा, ए मामा।
ठुलो बा,
ए ल अब यता चाहिँ परिचय मैले उहाँ बेहुलीको मामा पनि उठ्नु होला, उहाँ बेहुलीको मामा है।
माइला मामा।
यहाँ चाहिँ फेरि बेहुलीको चाहिँ माइती घर पर्नु उहाँ। तपाईँहरू चाहिँ अब बिहेसम्म भयो, यो चारजनाले तिन चाहिँ छोड्नु भएन। उहाँहरू दुईजना यता बेहुलीपट्टिको, तपाईँ बेहुलापट्टिको भएन। बेहुला बिहेको दिन पनि तपाईँहरू यसै गरी उतैदेखि आउनुपर्छ। उनीहरू परिचय गर्नु होला। अब उ गर्नु तपाईँहरू अब खै के काममा आउनुभयो यसो बताइदिनु है। कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, कतादेखि उता छिर्नुभयो, यसो भनिदिनु होला।
विजय आइज यहाँ।
नमस्कार हजुर, मेरो चाहिँ देवनाथ लिम्बू।
नमस्कार। हजुर,
हाम्रो पहिलाको पूर्व हाम्रो जन्मस्थल चाहिँ सङ्खुवासभा जिल्ला चैनपुर सारीकुण्डा 5 खोक्सेला भन्थ्यो। अब अहिले हाल चाहिँ बसाइको क्रममा चाहिँ अहिले धरान 16मा चाहिँ अब अहिले बसोबास छ है।
हजुर हजुर हजुर
अब हामी चाहिँ के कारणले आयौँ भन्दाखेरि चाहिँ एउटा हाम्रो किराँती रीतिअनुसार हाम्रो बिचमा सम्बन्ध चलिआएको भइआएको हुनाले यो सम्बन्धलाई अझै बलियो र दह्रो बनाऊ, अझै नजदिकी बनाऊ भन्ने हिसाबले हजुरहरूको कान्छी छोरीलाई चाहिँ अब हात माग्न आएको छौँ।
हजुर।
यसमा हजुरहरूले स्वीकार्नुहुन्छ होला भन्ने हामीलाई चाहिँ ठुलै आशा छ।
हुन्छ।
नमस्कार।
अब टाँसिएर अब उठी चाहिँ आस पाइमे दामी ngaसी बमको नङ्खे अब
बेहुली
सुन न, यस्तो क्या, म त जान्न, बिहा गर्दिनँ भनेर। अनि त्यसपछि बेहुला चाहिँ यस्तो छ, यस्तो कमाउँछ, यहाँ गएर आएको यस्तो छ, यस्तो माया गर्छ, यस्तो घर छ, यति तोला सुन दिन्छ भनेर फकाउने। अनि त्यहाँदेखि ल ल ल जान्छु।
यहाँनिर हुनुहुन्छ हाम्रो बेहुली।
Right to be.
कस्तो हुँदैछ तपाईँलाई?
आज ब्लस नै नचाहिने रहेछ, यत्तिकै नेचुरल ब्लस आउँदो रहेछ।
कस्तो फिल हुँदैछ तपाईँलाई? कस्तो फिल हुँदैछ दिदी?
म ह्याप्पी ह्याप्पी रिलिफ।
कस्तो हुँदैछ अगाडि जानलाई? अब
नर्भस त छुइनँ, ह्याप्पी छु अनि रिलिफ पनि छ।
नानीहरू सिक्नु सिधै सिधै तर पल्टाउनु हिम्पुको पनि यो चाहिँ बडा सुक्नु बस्नु। यो चाहिँ बेहुलीको पनि दाजु।
सेवारो भन्न
यो अच्छा पऱ्यो चलाउन त्यो अलिअलि केही यहाँनिर
बेहुलीको जेठा दाजु, कान्छा दाजु।
केटा।
अब हाम्रो
सानोलाई
अब उहाँ बाबाले सबै सोधौँ न बेहुलीले खाउँ कि नखाउँ, अब राजी हो कि होइन? राजी हो भने अब अगाडि बढ्नुपर्ने।
खाऊ कि नखाऊ सानो? पापा सोध्नु त
राजी हो?
कतिको राजी? पुरा हाँसेको हाँसेको लो आइसक्यो।
ल ल पाक्साइला माक्साइले अब के गर्ने हो?
ल हामीले दिएको खाएको।
अब छोरी माग्न आएछ, अब
लु खाउँ न फटाफट, यहाँ त छिटो हुन्छ।
खानु होला नि, दिनु होला।
लु लु खायौँ है हामीले अब।
ल त्यसो भए तपाईँहरूको रित अब हाम्रो छोरी चेली पनि माग्नु भएपछि हामी चाहिँ अब हात लाग्यौँ, अब लियौँ है त।
मास्की दालको चाहिँ टुट गर्ने।
अब यसो गर्नु, अब हामी दिने भयो छोरी चेली हाम्रो, हामी होइन मामाले पनि सोध्नु पर्ने, मामालाई नसोधेको दिने हो।
ल
ल ल ल ल ल ल राजी ल अब लिउँ है, लिउँ सबैले।
ल बहिनी नै राजी भएपछि दिनै पर्यो होला नि अब, होइन? लिनु
ल ल ल टुजो टोका टुजो बाटीको लागि
लु है, लिनुहोस् है, लिनुहोस्। हाम्रो दिदी दिने भयौँ होइन?
कोही। अब यस्तो यो चाहिँ अब यस्तो चाहिँ गर्ने बेलामा चाहिँ अब चारवटा यो दुईवटा छोटो यो पनि उ गरेर अर्को दुई राखेर चारवटा, त्यसपछि बरु तपाईँहरू कसले भेट्नु हुँदो रहेछ।
16 लिटर दिनुहुन्छ यहाँ दिएर अनि हाम्रो शिर उठाउनु यता नमस्कार यता यता बुवा आमाहरूलाई
ल ल ल ओहो
यहाँ
यतै दिनु हुन्छ।
हो
होइन, मलाई के अप्ठ्यारो छैन, म त अब
यता मम्मीलाई,
भयो हातलाई होइन।
यसरी अब
थापिदिनु।
यता
ल्याउनु न।
भाइलाई।
एकजना आउनु गाडीमा त्यो पनि लगेर अब चारवटा बनाएर यहाँ ल्याउनु पर्ने भयो। अब तपाईँहरूले अब म यसो
तपाईँ यहीँ बस्नु कि म जान्छु?
तपाईँहरूले अब म यसो
तपाईँ यहीँ बस्नु कि म
जग्गा दाजु चाहिँ जग्गा दाजु ब्रो
सानो ब्रो अझै चारजना रहेछ नि, प्योर रहेछ।
भित्र त त्यसै छ। पोका ल्याएको भनेको धोएर ल्यायो भने पखालेर पानी।
टुल लिएर आइज त।
यो म सेटिङ गर्छु बहिनी, यो धोएर।
कहाँ छ भने
अगाडि पछाडि राख्नुपर्ने।
अगाडि पछाडि
यो चाहिँ राम्रो हेरिराख्नु पर्ने।
जुरेडो मेले पनि
यो रहेछ।
चारकलले बाँधेर छोरी चेली दिने भन्छ, यही हो हजुर। अब यो चारकलले चाहिँ अब पछि के भने हामी चारकलले नै सोध्ने कुरा आउँछ, हना कता हो भनेर। लु अब
कल्याणमा चाहिँ को को पर्नु हो?
उहाँ दुईजना, उहाँ मामा बेहुलाको मामा,
यता आउँ है।
उहाँ चाहिँ फेरि बेहुलाको चाहिँ बडा बाउ।
पूर्व फर्किनु पर्यो नि त त्यस।
यता बस्नु तपाईँ दुईजना।
हजुर,
अब विशेष अब हामी अब एउटा संस्कार रीति रिवाजमा अब बाँच्ने मान्छे भएकोले गर्दाखेरि हामी पनि एउटा लिम्बूको छोरो अब हजुरहरूको दलानमा आइहाल्यौँ र सकेसम्म संस्कार र रीतिलाई हामी पुरै कलम बुझौँ भन्ने हेतुले अब हामी हजुरहरूको सामनेमा हामीले यो राखिरहेका छौँ। अब यसको नाम चाहिँ खास त हामीलाई पनि थाहा भएन, अब चार कल्ले भनेर चाहिँ बुझिँदैछ। हामीलाई चाहिँ यसलाई चार कलम भन्ने गर्छौँ, तर यो एउटै रहेछ।
ए उस्तै हो, उस्तै हो, बुझ्ने फरक।
साह्रै राम्रो पनि लाग्यो हजुर। अब यहाँदेखि हजुरहरूले अब यहाँदेखि अगाडि कसरी लानुपर्ने भन्ने कुराहरू चाहिँ अब कहाँबाट हुन्छ, हाम्रोबाट चाहिँ यो रितमा हामी छिर्यौँ है, त्यस्तो लागेको छ।
ल ल बानी कति वचन सुन्दा
ल अब हामी त साइनो पर्ने भएछ, त्यसैले अब हाम्रो भान्जीलाई दियौँ।
ग्लाक्सी पर्छ।
अब यसको यो यसको रित चाहिँ नि अब गरिहालौँ है।
हजुर हजुर। हुनुहोस् त।
ल हजुर, अब यसो हाम्रो छोरी चेली माग्न आउनु भएर अब अघिको एक कलम अब हामी दिइहाल्यौँ। अब त्यसपछि फेरि भयो कुरो मिल्यो भने कुरोपछि तपाईँहरू चार कल्ले छिर्नुभयो। अब यो चार कल्लेको ऊ चाहिँ अब हामी सबैले लिँदाखेरि भोलि हाम्रो छोरी चेली र ज्वाइँहरू सधैँ अब राम्रो हुने होस्। अब यो हामी चार कल्ले लिँदाखेरि हामीले पनि ऊ होस्, उनीहरू पनि जहाँ हिँडे पनि अब यसो हिँड ठेस ठेस नलागोस्, राम्रो होस्। अब यो तपाईँहरूले ल्याएको यो चार कल्ले हामी यसो हात लिन्छौँ।
अघि धेर पाउँछु भनेर मुनि बसेको।
होइन नि हौ, होइन, आसी गर्नुलाई हो।
अलिअलि शर्माउनु अरे सरले।
आइपुग्नुभयो। अब यो चार कल्ले चाहिँ सबैले अब एक दुई वचन आफ्नो मनदेखि आशी दिउँ, आशीर्वाद दिउँ, अनि त्यसपछि उ गरौँ। सबैले आफ्नो मनदेखि आशीर्वाद दिउँ। यो उसलाई चाहिँ यसो उ गरौँ है दाजु। आम कान्छिना इलो रे कि आम लानु रहेछ, इमी यो चिकन रहेछ सरे आम कान्छिनो चयन चाहिँ अब चाहिँ सात पुसासम्म हाले चिर पिले चिलो ड्यालु कुला आफू चिकन सरे फोरी डोरी न हाल्छ पिछ डुम्स आमसे पछि सधैँ आनी पा सात पुसासम्म अनि हाल्छ पिछ डुम्स साथ इमे कन्ने जोर डुम्स बाजिकन त्यहाँ चाहिँ कुपी बाहिम रहेछ, त्यहाँ टोचलो फोरी डुम्कन डोरी डुम्कन ल है त्यहाँ आमसेपट्टि आनी फै सधैँ रान्चो डुम्चुकन आन्ची कुपी लगाइन्छ अनि रान्चो डुम्चुकन उठ्दै टुइलो रान्चो डुम्कन है। ल
यति छ, भारी पायो हजुरहरूको छोरी हामीले लगेर जाँदैछौँ, यही खुसी छ नि अब।
नै उमङ्ग नै खुसी। दाजु भएपछि यतिको सामान ओसार्नुपर्छ।
हो रहेछ।
धेरै भएकोलाई चाहिँ यस्तो गर्नु अरे,
म यसो
देखाइदिनु अरे उपरलाई।
गर्नु कि म टिपिहाल्छु
कस्तो अरे?
गरेको। ल
नयाँ उमङ्ग नै खुसी।
पापा पनि हुनुपर्ने थियो, पापाले के अरे दाजुभाइलाई
ए दुईजना नि सेतो सेतो लुगा लगाएर होला नि त।
सेतो सेतो लुगा भएर
ए हेर्नु त फोटो।
यसो गरौँ।
सेम सेम छ साँच्ची।
बत्ती भइहाल्छ, लागेको छ पाइ लाग्दैन।
अनि दाजु बहिनीको बिहेमा नाच्न हुँदैन रहेछ हातले, अनि कसरी नाच्नुहुन्छ? यो चाहिँ अमुले राईहरूको ढाका टोपी। खै टोपी तपाईँको? तपाईँले टोपीले सुहाउँछ हौ, लगाउनु न। हो त। देखाइ देखाइ गर्नु अब।
होइन, मेरो 15 हो, यो 15 जस्तो लागेर सोधेको।
आज यो सेमी फाइनल हो, पर्सि 24 गते फाइनल होइन। अब जसले जिते पनि त्यो पनि फाइनल भिड्यौँला। अब त्यो बेला नै अब यो सेमी फाइनल पनि राम्रै भयो, दुईतिरकै जित्यो जस्तो लाग्यो मलाई त।
हारेको भने त हुँदैन भन्ने कुरा आउँथ्यो नि त होइन।
बराबरी हो, ड्र म्याच हो।
सेमी फाइनल भइसक्यो, सेमी फाइनल भइसक्यो।
फाइनल गेम खेल्नलाई सानो दिदी रेडी।
भनेको थिएन मैले।
त्यो सगुन खाइसकेपछि त्यहाँनिर त त्यो भित्र कुरो त्यहाँनिर भएन भने त डोली पनि भरिदिनु पर्ने हुन्छ।
राजी भइसक्यो।
हाम्रो डोली भर्ने थुप्रो
फेरि डोली भर्ने दिनु पर्ने बाबाको
होइन, मामाको छोरी बहिनी छन् तर भन्नु हुँदैन,
बेहुलाको भाइ पनि छ हौ,
भन्नु मिल्दैन,
हामीलाई पनि थाहा छ।
आज चाहिँ अब यसो है हजुर हो। ल ल ल सेवा हजुर, ल राम्रो जानु होला, बाटोमा केही नभएर राम्रो पुग्नु होला हजुर।
हाम्रो पनि त्यो चिज हुन्छ संस्कार, त्यो जुन हाम्रो छ नि त्यसलाई त अब
ल है हजुर, ल है हजुर।
सेवारो हजुरहरू,
सेवारो सेवारो सेवारो।
हौ सेवारो नमस्कार।
ल बाई बाई, ल बाई बाई। ल बेहुलापट्टि गयो। हेलो गाइज, फाइनल्ली दिदीको मग्नी चाहिँ सकिसक्यो अनि म चाहिँ जाँदैछु धरान। अब चाहिँ एक्कासी म चाहिँ काम सक्ने बित्तिकै धरान जानुपर्ने भयो, यसो म धरान जाँदैछु। अब फेरि नगी छ भोलि होइन, नगीमा आउनुपर्छ। अम्बुले राईहरूको चाहिँ नगी हुन्छ होइन, त्यसपछि नगीमा आउनुपर्ने हुन्छ भोलि फेरि। अनि म चाहिँ आज धरान जानुपर्ने, धरान जाँदैछु अनि भोलि फेरि आउँछु। अनि आजको भ्लग चाहिँ यति मात्रै हो। Thank you for watching this video. I hope हजुरहरूलाई यो भिडियो मन पर्यो होला। अनि अर्को कुरा के भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching this video. Bye bye.